Part 5 continues. साथीहरू मिलेर खाना खान्छौँ।
ल बाई बाई, लभ you.
सुनसान जंगल में हम लोग अकेले एडवेंचर कर रहे हैं।
यो चाहिँ मेरो घर हो है, पुर्ख्यौली घर हो। अब थोरै थोरै बाँकी छ बनाउनु। ल
The moments are unforgettable.
सबैजना यता हेरिदिनु पऱ्यो गाई, यता हेर्छ।
ठिकै छ, राम्रो छ, रमाइलो भएछ, हेर न पैसा।
हाल उठाएर पुग्न जाने जस्तो गर्छ।
यस्तो र हल्लिन्न कि होइन। 4 घन्टाको पैदल यात्रा हुँदै।
बाई बाई, फेरि भेटौँला है, बाई, राम्ररी बस्नु।
होटलमा खाना खाएर भ्याइसकेपछि 6 बजेको हुन्छ। Part 5 continues. भिडियोको साउन्ड कम हुन सक्छ, त्यसैले कृपया साउन्ड हल्का बढाएर हेरिदिनु होला र इन्जोय the full video. हामी सबै ग्रुपका साथीहरू आफ्नो डेस्टिनेसनतर्फ हिँडिरहेका छौँ। जङ्गलै जङ्गल हुँदै नयाँ नयाँ मान्छेहरूलाई भेट्दै
निकाल न मलाई, अघि नै भनिरहेछ।
नजारा हेर्दै मजाले आराम आरामले हामी हिँडिरहेका छौँ।
अनि कतिको मजा लागिरहेछ, गाह्रो त भएको छैन।
बिहानदेखि सबै साथी लगातार हिँडेका हुन्छौँ र यहाँ हाम्रो खाना बिहानको खाना भएको ठाउँको डेस्टिनेसनमा पुग्छौँ।
अर्को सिमका तिमी तलै छन् क्या हो?
ओ
अर्को सिमका।
गानाको धुनमा सबैजना रमाइरहेका हुन्छन्।
खालि खाने हो हिँड्ने हो।
साथीहरू मिलेर हल्का डान्स गर्छौँ।
ठिक छ, ठिक छ।
सबैजना साथीहरू मिलेर खाना खान्छौँ।
दिदी खाना थप्न मिल्छ?
मिल्छ।
नमस्कार, हाम्रो यहाँ चाहिँ प्रितम देउराली गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा हामीले चाहिँ केही छिन वेट गरेर हामी खाना खाएर चाहिँ जान लाग्छौँ। र अब हामी चाहिँ माथितिर चाहिँ अब लाग्नुपर्ने अवस्था आइसक्यो र टाइम पनि भएछ र हामी चाहिँ अब साथीहरू सबै जान लाग्छौँ। ल बाई बाई, लभ you. अब
सबैजनाले खाना खाएर नि भ्याउँछौँ र अब आफ्नो गन्तव्यतर्फ लाग्छौँ।
लाग्यो क्या?
सङ्कल्प त बनाइरहेको।
सुनसान जंगल में हम लोग अकेले एडवेंचर कर रहे हैं। हमारे लीडर राजू, को लीडर विवेक।
फोटो खिच्न डर लागिरह्यो। के सोच। ओके सङ्कल्प ल यता आऊ त, पठाइदिए त आऊ। शुभ त्यहीँ उभिएर त्यस्तै छिटै यता।
साथीहरूसँगको यो पल, यो मोमेन्ट हमेसा जीवनभर याद रहनेछ मनमा।
यो चाहिँ मेरो घर हो है, पुर्ख्यौली घर हो। अब थोरै थोरै बाँकी छ बनाउनु। ल बाई।
जङ्गलको फ्रेस हावा र मौसममा एकदमै लोभित भयौँ हामीहरू।
बाटो ठिक छ कि नै? ल पारसज्यू के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि मेरो साथी शोभालाई चाहिँ कसैले बोकिदियोस्, यहाँदेखि वहाँसम्म हिमालसम्म। उहाँलाई पेन किलर दिनुपर्ने अवस्था आइसक्यो होला लास्टमा। त्यसले तिमीहरूले बोकिदिनु होला मलाई पेन किलर।
सुनसान छ, कोही छैन यहाँनिर। ओनरहरू पनि देखेको छैन। के केटाहरूलाई भनिदिउँ हामी यहाँ सुत्छौँ, पैसा दिइहाल्नु, धेरै थोरै होला।
भोलिबाट 1 घन्टा।
सही हो कि नै कुरा?
The moments are unforgettable and it will be remembered for years in our heart. बिहान 7-8 बजे लगातार हिँडेर हामी बल्ल 4 बजेतिर आफ्नो आजको डेस्टिनेसन होटलतर्फ पुग्छौँ।
हाम्रो रुम घर के अरे होटल चाहिँ यही हो हामी बस्ने होइन। हामी
आजको लागि सुत्ने रुम पनि हाम्रो यही हो।
अब हामी चाहिँ त्यो फर्स्ट क्याम्पदेखि अब हाम्रो क्याम्प
यो एरियामा लाइट नभएका कारण राति म भिडियो क्याप्चर गर्न पाउन्न अनि अहिले अर्को दिनको बिहान भइसकेछ र हामी मर्निङ भ्यू हेरिरहेका छौँ।
सबैजना यता हेरिदिनु पऱ्यो गाइज, यता सबैजना यता हेरिदिनु तपाईँ। हेलो, तिमीलाई यता हेर न।
सबै साथीहरूले नास्ता खाएर पनि भ्याउँछौँ र आफ्नो अर्को डेस्टिनेसनतर्फ लाग्छौँ।
हजुर।
ठिकै छ, राम्रो छ, रमाइलो भएछ। हेर न, यता सिन देखाउ न।
अब यहीँ ढिलो नगर न ओए।
जाऊ न तिमीहरू, हामी आउँछौँ।
साथीहरू बसेर एकछिन रेस्ट पनि लिन्छौँ।
जहाँ पनि होटल थाल उठाएर पुग्न जाने जस्तो गर्छ।
को राजु?
म भन्छु घरमा जाउँ कि कहाँ जाउँ? ल शङ्कर सर, तपाईँकै अब फोन छ क्यामेरा, यसकै फोटो हाल्नु।
यस्तो र हल्लिन्न कि होइन, राम्रो हुन्छ।
म हल्का छिटो हिँडिरहेको कारणले आफ्नो ग्रुपदेखि छुट्टिहालेको हुन्छु र एकछिनपछि आफ्नो साथीलाई भेटाइहाल्छु।
पुरा सेतो देखिसक्यो।
पहाडको जति माथि हामी बढिरहेका थियौँ त्यति नै चिसो पनि बढिरहेको थियो र सास लिन पनि गाह्रो भइरहेको थियो। यो अर्को दिनको सुरुवात हो। हिजो 2 बजे हामी आफ्नो होटल पुगिसकेका थियौँ र लाइट नभएका कारणले म भिडियो क्याप्चर गर्न पाएन। र अहिले बिहानको 7-8 बजिरहेको छ र सबै साथीहरू बिहानै 3-4 बजे उठेर माथि हाम्रो मेन डेस्टिनेसनतर्फ लागिसके। मेरो बिहान 3-4 बजे उठेर जाने बेला स्वास्थ्य हल्का खराबका कारण म माथि जान सकेन र यतै बसेँ। आफू नजान सके पनि साथीहरू त्यहाँसम्म पुग्न सके, आफूलाई धेरै खुसी लाग्यो र अब नास्ता पनि गरेँ। हामी सबै साथीहरूले बिताएको रातको समयकोमा बसेको होटल पनि यही हो। आफ्नो पुग्नुपर्ने मेन गन्तव्यमा नपुगे पनि मैले यहीँबाट पहाडहरूको दृश्य देखेर घाम तापेँ। आफ्नो आँखाले जीवनमा पहिलोचोटि यस्तो दृश्य देख्दा एकदमै राम्रो लाग्यो। यत्रो दिनको लगातार ट्रेकिङ गरेर आफ्नो मेन गन्तव्यमा नपुगेर मनमा नराम्रो त लागिरहेको थियो।
आफ्नो मेन डेस्टिनेसनमा पुग्न नसके पनि आफ्नो बेस्ट ट्राई गरेँ, त्यतिमै म खुसी छु। र अब हामी साथीहरू अब तल फर्किनतिर लाग्यौँ सिडिङ भ्यालीमा। जीवन यस्तै हो साथीहरू, आफ्नो मेन डेस्टिनेसनमा नपुगे पनि त्यसको लागि प्रयास गऱ्यौँ, त्यही नै एकदमै ठुलो कुरा हो। प्रयास नगरेको भए झनै मनमा नराम्रो लाग्थ्यो, तर प्रयास गरेर सफल भइएन भने त्यस्तो नराम्रो पनि लाग्ने छैन। साथी विवेकले बोतलमा नेचुरल पानी भरिरहेका थिए, पछि पिउन काम आउँछ भनेर।
भित्र उही पसिहाल्यो।
जङ्गलमा दृश्यको आनन्द लिँदै म र मेरो साथी कुरा गर्दै बिस्तारै बिस्तारै सिदिङ भ्यालीतिर लाग्यौँ। साथीहरू बसेर यहाँ रेस्ट पनि गरिरहेका थिए।
ए हेमन्त आइगयो त।
झर्नाको शीतल पानी हुनु। ल हामी अब मार्दी बेस क्याम्प हुँदै 3 घन्टाको 4 घन्टाको पैदल यात्रा हुँदै हामी लो क्याम्प हुँदै तल बिच जङ्गलमा पुगेछौँ। अब बिस्तारै हामीहरू सिडिङ भ्याली पुगेर त्यहाँबाट गाडी चढेर पोखराको यात्रासम्म लाग्नेछौँ। त्यसपछि भोलिको दिन चाहिँ लुम्बिनी हुँदै मन्दिर दर्शन गरेर बेलुकाको बसमा हामी नेपालगञ्ज पुग्छौँ। अब अहिले पुरा हामी दुईजना मात्र छौँ। एक ग्रुप अगाडि गइसक्यो, अरू त धेरै पछि पछि छन्। जम्मा 30जना हौँ। अब हामी यहीँबाट अन्त्य गर्छौँ।
यता रातो रातो के फलेछ हेर त। अब मलाई लाग्छ पुग्ने टाइम आइगयो नि, त्यही भएर केटाहरू रेस्ट गरेछन्।
तल आफ्नो बाटोमा झर्दा हामीलाई एउटा प्यारो कुकुर देखिन्छ र त्यसलाई हामीले आफ्नो बचेको बिस्कुटहरू दिन्छौँ।
बाई बाई, फेरि भेटौँला है, बाई, राम्ररी बस्नु।
हिँड्दा हिँड्दा आफ्नो डेस्टिनेसन होटलतर्फ पनि पुग्छौँ र रेस्ट गर्छौँ। सबै साथीहरू मिलेर यहीँ खाना पनि खान्छौँ।
धेरै टाइम लाग्यो।
होटलमा खाना खाएर भ्याइसकेपछि 6 बजेको हुन्छ र हामीलाई अरू हिँड्दा हिँड्दा 2 घन्टाहरू लाग्छ पोखरा। त्यसैले त्यो कारणले हामी वहीँ गाडीमै बसेर जान्छौँ पोखरातर्फ। पोखरामा रुममा आफ्नो पुगेर हामी बसिरहेका हुन्छौँ। पार्ट 5 को लागि यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।